हेर्नुहोस्, बालेन्द्र शाह प्रधानमन्त्री भएदेखि काठमाडौँका सुकुम्बासी भत्केका भत्कै छन्, स्कुल समेत छोडेका छैनन्। देख्न सक्नुहुन्छ, भत्किसकेको देख्न सक्नुहुन्छ दर्शकवृन्द।
देख्न सक्नुहुन्छ गाइज, यो बस पार्कमा रहेको होइन सुकुम्बासी टोल र देख्न सक्नुहुन्छ यो विद्यालय पनि जाँदैछ है। अब यो विद्यालय पनि जाँदैछ, तपाईँलाई देखाउँदैछु। हेर्नुहोस् है, यो लाइभ प्रत्यक्ष प्रसारण तपाईँलाई देखाउँदैछु म, हेर्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ दर्शकवृन्द, अब चाहिँ यो सुकुम्बासीलाई चाहिँ अब भत्काउँदै गएको छ डोजरले। अब यो काठमाडौँमा चाहिँ पुरै सुकुम्बासीहरू चाहिँ खाली हुने अब रहेको छ। देख्न सक्नुहुन्छ यहाँ जताकतै भत्काइसकेको छ। अब यो बस पार्क पनि आज रहेको छ र चाहिँ पशुपतिनाथमा पनि भत्काइसक्नु भएको छ र तपाईँलाई थापाथलीको पनि भत्काइसकेको छ र अब बस पार्कतिर बाँकी छ, अझै भत्किँदैछ तीव्र गतिमा चाहिँ काठमाडौँ चाहिँ पुरै रूपमा चाहिँ सुकुम्बासी खाली हुँदैछ। दर्शक पनि देख्न सक्नुहुन्छ। अब चाहिँ सुकुम्बासीका मान्छेहरू कहाँ जानुहुन्छ होला, हजुरलाई के लाग्छ? अनि चाहिँ यो व्यवस्था राम्रो छ कि छैन, हजुरलाई के लाग्छ? प्रतिक्रिया दिनु होला सबैजनाले। र अर्को कुरा बालेनलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? र यो कुरा चाहिँ धेरै चाहिँ अझै देख्न सक्नुहुन्छ दर्शकवृन्द है, अझै भत्किँदैछ। र अब सुकुम्बासीलाई चाहिँ फ्ल्याटमा राख्ने व्यवस्था गराउनु भएको छ बालेन्द्र सरकारले भन्ने कुरा पनि आएको छ। कोलोनीमा सबैजना धेरैहरू बस्न सकिन्छ भन्ने कुरा पनि रहेको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ। र अब हजुरलाई के छ गुनासो बोल्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ हजुरले यस मार्फत भन्नुहोला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ भत्काउने प्रक्रिया जारी छ, स्कुल पनि छोड्नु भएको छैन। देख्न सक्नुहुन्छ अब चाहिँ नि सुकुम्बासीमा जे जे संरचना बनेका छन् तिनी सबै भत्किने छन् र तिनको लाल पूर्जा नभएको कारणले गर्दा भत्किने भएका छन्। दर्शकवृन्द देख्न सक्नुहुन्छ यो महेन्द्रको पालाको भिजन रहेको छ, बल्ल चाहिँ बालेनले यसलाई युज गर्दैछन्। देख्न सक्नुहुन्छ दर्शकवृन्द। अब चाहिँ हजुरलाई के लाग्छ, बालेनले गरेको काम राम्रो खस्न लागिसकेको छ। देख्न सक्नुहुन्छ अब भत्किसकेको छ दर्शकवृन्द। ल हेर्नुहोस्, स्कुल पनि भत्किसकेको छ, मान्छे भागाभाग छ। दर्शक देख्न सक्नुहुन्छ सुकुम्बासीलाई रुवावास छ। अब उहाँ सुकुम्बासी चाहिँ धेरै खोज्दा फेरि थोरै भेट्थ्यो भन्ने पनि देखिएको छ। र अब यो सरकारले चाहिँ कसरी चाहिँ अब यसलाई सुनाइ गर्ने हो होइन भन्ने कुरा पनि छ। र हजुरहरूलाई के लाग्छ प्रतिक्रिया दिनु होला र बालेन सरकारसम्म यो पुगोस् र हजुरले चाहिँ प्रतिक्रिया दिएको जस्ताको तस्तै सबैजनाले सुन्नुहोस् र समाजसम्म पुगोस् भन्न चाहन्छु। र यो काम हजुरको सोचमा चाहिँ राम्रो कि नराम्रो के लाग्छ त्यही प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ अब बस पार्कको पुरै खाली हुने भएको छ है त। वारिपट्टिको चाहिँ खाली थियो र अब पारिपट्टिको पनि खाली हुनेवाला नै छ। देख्न सक्नुहुन्छ मान्छेको भिडभाड घुइँचो पनि रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ माहौल, सबैजना यहाँ हेर्न आउनुभएको छ, भिडियो खिच्न आउनुभएको छ, सबैजना देख्न सक्नुहुन्छ। यहाँ यो माहौल यति तातेको छ कि आमामा my God, हेर्नुहोस् त भत्काउने भन्दालाई पनि भत्काउने यहाँ हेर्न आउनेको चाहिँ माहौल तातेको छ, देख्न सक्नुहुन्छ। र सबैजनाले सपोर्ट गर्नुभएको छ भत्काउनलाई र देख्न सक्नुहुन्छ अझ तीव्र गतिमा।